हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को ब्लगमा। अनि सो गाइजहरू, आज पनि मैले चाहिँ हैन नयाँ भिडियो यहाँ समक्ष लिएर आइसकेको छु साथीहरू। अनि सो हैन म चाहिँ एकदम फिट एन्ड फाइन छु साथीहरू। अनि सो I hope यहाँ पनि एकदम फिट एन्ड फाइन नै हुनुहुन्छ होला भन्ने आशाका साथ साथीहरू आजको मेरो ब्लग चाहिँ यहाँ समक्ष स्टार्टिङ गरिसकेको छु नि त साथीहरू। अनि अहिले चाहिँ ठ्याक्कै बिहानको कति 9 बजिसकेको छ। अनि सो गाइजहरू, अब के भनौँ र साथीहरू, अब यस्तै छ दसैँको के अरे एकदम सुरसार चलिरहेको छ साथीहरू। अनि अब घरको सरसफाइदेखि साथीहरू हरेक कुरा अहिले चाहिँ एकदम कामको होइन चटारो भइरहेछ नि त साथीहरू। अब त्यसैमाथि अनि आजको विशेष गरी मेरो काम चाहिँ के छ भन्दा साथीहरू, हिजो चाहिँ घरको झ्यालको कलरहरू होइन, झ्यालमा चाहिँ कलरहरू लगाइसकेँ। अनि सो गाइजहरू, आज चाहिँ एकछिन भए पनि होइन, अब जुन अस्ति मैले खनेको सिमलको जुन एउटा बोटहरू थियो नि, त्यसको चाहिँ अब दाउरा थोरै हामी तास्नुपर्ने छ गाइजहरू। अब 2 दिन ग्याप भयो, अब लगभग छिटै खेत खाली गर्नुपर्ने छ। अनि साथीहरू अब भोलि पर्सि कहिले हुन्छ, भोलि अथवा पर्सिदेखि त फेरि मकैहरू रोप्न पनि थाल्नुपर्ने हुन्छ गाइजहरू। अब त्यस्तै छ साथीहरू, हाम्रो त अब दसैँ त आयो नि साथीहरू, तर के गर्नु दसैँको माहौलमा एकदम धेरै कामको पनि चटारो हुन्छ गाइजहरू। अब अरू साथीहरूको होइन, तपाईँहरूकोतिर चाहिँ कस्तो चल्दैछ त साथीहरू दसैँको होइन, दसैँको के भन्छ, दसैँको माहौलहरू। अब दसैँ चाँडै आउँदैछ साथीहरू, तपाईँहरूकोतिर चाहिँ माहौल कस्तो छ त? अनि साथीहरू अब अलिकति मनभरि चाहिँ अलिकति पीडा पनि छ है साथीहरू। मलाई चाहिँ किन छ भन्दाखेरि साथीहरू अहिलेसम्म होइन, अब के अरे स्कुल त छुट्टी भइसक्यो साथीहरू, अहिलेसम्म चाहिँ हामीलाई के भन्दाखेरि साथीहरू सेलरी नै आएको छैन गाइजहरू। अनि अब कस्तो तनाव बनाएको छ क्या साथीहरू यसपालि त सबै हजुर
बाबा हो दिदीहरू त हामी स्कुलमा पो पढ्नु त।
यसपालि त सबै के अरे टिचरहरूलाई चाहिँ एकदम डुबाएको छ साथीहरू, के गर्नु र होइन, साउनदेखिको आएको छैन, गाह्रो छ साथीहरू।
बाबा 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 छुट्टी हिजो लाग्यो अनि आज छुट्टी।
अनि अब दसैँ कसरी हौ अनि अब दसैँ कसरी टाल्नुपर्ने हो भन्ने छ साथीहरू। अब त्यस्तै अनि धन होइन, thanks God.
छुट्टी भन्छ पैसा दिन्न।
अनि के
बाबा छुट्टी भन्छ पैसा दिनु।
अनि छोरो बाबाको पैसा आएको छैन, कहाँबाट दिनु? अनि हाम्रो अनुपम चाहिँ एकदम ल्याङ्स गर्छ गाइजहरू। अनि त्यस्तै छ साथीहरू, तपाईँहरूले त अब होइन दसैँको पनि सपिङहरू लगभग होइन दसैँमा चाहिने सामग्रीहरू सबै सपिङ गरिसक्नुभयो होला गाइजहरू। के गर्नु, आफ्नो त बाँकी नै छ साथीहरू, कहिले गर्नुपर्ने हो, गाह्रो छ साथीहरू।
दसैँमा दसैँमा
अनि यस्तै छ साथीहरू। अनि आजको मेरो चाहिँ अब होइन ठ्याक्कै लो छिटो न, इक्जाम ढिलो हुन्छ।
बाबा छुट्टी भन्छ दिन्न पैसा।
अनि गाइजहरू हाम्रो अनुपमहरूको चाहिँ इक्जाम चलिरहेछ। अनि अब उनीहरूको चाहिँ अब कतिवटा भइसक्यो भाइ, कतिवटा भइसक्यो
छुट्टी भन्छ पैसा दिन्न। आज साइन्स छ कति इक्जाम छ
हो? अनि सो साथीहरू यो फुल चाहिँ एकदम राम्रो है साथीहरू, यो चाहिँ कस्तो दामी फुल क्या, फुललाई छोयो तिमीले हौ।
त्यो पनि इक्जाम सक्यो। हाम्रो इक्जाम सकिन त बाबा। बाबा बाबा हाम्रो इक्जाम सकिन त
कस्तो डिस्टर्ब हानिदिन्छ तिमीलाई, म भ्लगमा ल्याउँथेँ नि कान्छ, तर के गर्नु नाङ्गुतै छौ गाइजहरू। हाम्रो अनुपम एकदम नाङ्गुतै छ, स्कुल जान रेडी हुन आँटेको कि, अनि लुगै लाग्छ छैन, यहाँ ल्याङ ल्याङ गर्दैछ, पैसा माग्दैछ।
बाबा।
ल ल छिटो लगाइसक, ल ल छिटो लगाऊ है, ओके छिटो गर नि, म फेरि काममा जान्छु। अनि सो गाइजहरू यस्तो दामी लाग्छ कि फ्लावरहरू चाहिँ अब गाइजहरू त्यस्तै छ साथीहरू होइन। हिजो चाहिँ झ्याल हुँदै कलर लाग्छ साथीहरू, कस्तो दामी लाइट चाहिँ हानेको छ साथीहरू। अब लाइट ब्राउन हानेको थिएँ। अनि अब यो के अरे पोहोर गरेको कलर हो, पोहोर कि पर लगाएको हो साथीहरू। यो केटाकेटीले यस्तो सबै कोरिदिएर साथीहरू, अनि यसलाई पनि हल्का लगाउनु पर्छ होला, अब के गर्नु साथीहरू, त्यस्तै छ। अनि ल त गाइजहरू, अब चाहिँ म होइन कामतिर लाग्छु होइन। अब खाना पनि खाइसकेको छ साथीहरू, हामी चाहिँ एकदम फास्ट खान्छौँ बिहान पनि। अनि साथीहरू यस्तो पीडा छ कि साथी, पीडा यो कमिला चाहिँ के साह्रो आएको क्या, यो कमिलाहरू चाहिँ केले भगाउनु क्या गाइजहरू। ल त तपाईँहरूसँग टेक्निक छ भने चाहिँ यसो कमेन्टमा टेक्निक दिनुहोस् त। लु हौ, खान मिल्ने भए त नि साथीहरू सबै सोर्साएर यसलाई त भुटेर खानु पर्ने क्या। स्कुल हिँड्दै गरेको लु हेर, के अरे नाम के हो लु भन त, के के हो?
स्कुल हिँड्दै गरेको स्कुल। नाम के हो भन्दा मेरो नाम जस्टिना हो, राई हो।
अनि जस्टिना त पहिला किराँत चोलुङ पढेको होइन, फेरि यता आएको,
यो पनि हो।
अनि यता अर्को
म इजिना।
इजिना छाता माथि लाउनु त। ए इजिना पनि किराँत चोलुङबाट यतै झरेको। अनि अर्को
अमिता।
अमितालाई छाता देखि अलिक माथि उचाल्नु त। ए यो पहिला मैले के अरे एलकेजीमा कि कतिमा एलकेजी युकेजीमा पढाउँदा तिमीहरू खुब नाच्नेहरू होइन? खै अर्को त मोहिनी,
मैले त खै
मैनिता खै
मोहिनी चाहिँ मिल्न छोड्यो तिमीहरूसँग कि यो स्कुल पढ्दैन?
पढ्छ।
पर्छ।
छाता चाहिँ अलिक माथि गर न। अनि तिमीहरूले मेरो यो युट्युब हेरेको छौ?
के हो?
जङ्ग सर भरे सर्च गर्नु अनि सब्सक्राइब गर्नु ल। भरे भरे त्यहाँ आउँछ ल तिमीहरूको भ्लग।
जङ्गा सर?
ल ल ओके बाई।
बाई।
अनि के के खान जान्नेले, पैसा माग्न जान्नेले यति लेस के अरे जुत्ताको लेस खोल्न आउँदैन? जुत्ता लगाएर लेस बाँध्न आउँछ आउँदैन? अनि पैसा त अनि जहिले चाहिन्छ त। अनि दोकानको हरेक हरेक खानेकुरा चाहिन्छ, त्यति चाहिँ सकिँदैन है बाँध्न। अनि आज कुनको छ इक्जाम?
Social science.
कुनको अरे?
Social science.
Social science. अनि आज पढियो पढिएन त?
पढ्यो।
पढियो। ल ग्लासको स्पेलिङ गर्ने त?
GLASS glass.
अनि म्याङ्गोको?
MAMOGO go.
MANGO।
Mango.
फेरि भन्ने त?
MAM
am होइन एन
N A GO मे
जिओ हो। लु फेरि भन्ने त? MAN man GO go mango.
MAME man GO MAN man GO go mango.
MAN mango. अनि पेन्सिलको स्पेलिङ गर्ने?
PE पेन्सिलको PEN pen CIL pencil.
अनि बेडको?
BED bed.
अनि अर्को नेट।
NET net.
अनि पेनको?
PEN pen.
अनि त्यो अन्डा पकाउने कराईको प्यानको?
PEN
त्यो PEN pain भनेको चाहिँ लेख्ने हो। अनि PAN भनेको प्यान भनेको के थियो? कराई होइन?
P P
PAN
PAN pen.
PAN.
Pen कि पेन हो।
अनि बेडको?
BED bed.
Bed. ल ल छिटो जुत्ता ल।
त्यो त उहिले सिकाउनु भएको, अस्ति प्र्याक्टिस गरेको नि स्कुलमा।
हो अस्ति प्र्याक्टिस गरेको? अनि स्कुलमा मिसहरूसँग कतिको डर लाग्छ?
धेरै।
धेरै? अनि सबभन्दा धेरै डर लाग्ने मिस कुन हो?
ए लेख खोल्नु आयो अब चाहिँ
ए आएछ अब चाहिँ। अब चाहिँ खाएको पनि पच्ने भयो है। अनि सबभन्दा धेरै कुन मिसको डर लाग्छ त?
सबै।
सबै मिसको? आम्मामामामा। अनि घरमा त अनि डर हुन खोजिन्छ त।
घरमा पनि त।
घरमा पनि डर लाग्छ?
के काटिदिनु यो अझै त।
अनि त्यो उल्टो लगाएपछि अनि त्यो अर्को उल्टो भइरहेछ
ए
अर्कोपट्टिबाट।
यता। ए
अब आफै लगाउनु सिक्नु पर्यो नि। जहिले बाबा मम्मीले लगाइदिएर हुन्छ?
यो यता हुन्छ अनि यो चाहिँ
छिटो लगाउने। खाना चाहिँ जान्ने।
लाउनु।
भरे कति मिस्टेक गर्छ।
मिठो भएको छ सङ्गीतलाई इरेजर मागेर मिट्नु।
अनि खोइ आफ्नो इरेजर चाहिँ?
खोइ हरायो नि।
ए अनि आफ्नो इरेजर हराएछ साथीलाई माग्नु। अनि इरेजर मैले थुप्रै लिएको थिएँ त एक दर्जनै। सब
खोइ त सब मेटेर मेटेर गयो,
ए
धुलो भएर
दादाले खोजिदिने त्यहाँ इरेजरभित्र कहाँ होला?
उयो पछाडि छ त्यस्तो।
ल ठिक भयो, हो ठिक भयो अब चाहिँ हो। लु लगाउँ छिटो।
यो त के हुन्छ?
होइन त्यस्तै हो त्यो। हो त्यो अम्ला चाहिँ त्यहाँ लगाउँ न, हो त्यसरी तान्नु। ल हुन्छ हुन्छ त्यस्तै हो। लु अब अर्को पनि लगाइसकेको।
लेस बाँधिदिनु।
ए दादाले लेस बाँधिदिनु जाने छिटो। लेस चाहिँ अब लेस पनि बाँध्न सिक्ने। लु त म हेर्छु
ए
छिटो। लेस पनि बाँध्न सिक्ने। त्यहाँ खाना मात्र सिकेर हुन्छ?
कहाँ पर्छ
जा दादाले बनाएको
मलाई मान्दैन नि।
मान्छ। लु त त्यो गाँठो पऱ्यो निकाल्ने जाऊ।
गाँठ पारेर निकाल आफै।
निकालिदेऊ, दादाले बनाइदिन्छ। बनाइदियो,
ले
दादाले गरिदिनुहुन्छ, छिटो लेट भइसक्यो।
ले
ल्या सक्यो आज
जाऊ जाऊ बनाइदेऊ, हुन्छ। उता तल बसेर गरिदेऊ न दादाले नि।
निकाल्छ।
त्यो त काट्नुपर्छ बाबा,
अँ त गाँठो खोल्नुपर्छ। अनि गफ त पुरा गर्छ त, मलाई आउँछ सबै गर्नु भनेर।
आउँछ नि।
अनि खोइ त
हिजो सबै आयो, सजिलो पनि थिएन।
ए इक्जामको आज सोसियल साइन्स त कति धेरै बिगार्ने होला।
आयो भने आयो, आएन भने
आयो भने आयो, आएन भने आएन, सक्यो।
आएन भने मिस्टेक गर्नु हुँदैन अरे।
अनि आज बिहानै उठेर खेल्न फाँडी हानेको हो कि होइन?
तपाईँले कहाँ पढाउनु?
अनि मैले पढाउनु पढ्न आइजै कान्छा भन्दा भागेको हो कि होइन
कहाँ
खेल्न?
तपाईँले? अनि मैले कपीमा
तर स्कुलमा पढेको होला नि त होइन? अँ आउनु त आउँछ। ल
पैसा दिनु,
आम्मामा, ल हेर्नु त गाइज अरे पैसा मागेको अनुपमले कति?
5 रुपियाँ, 5 रुपियाँ दिनु, 5 रुपियाँ।
अनि 5 रुपियाँको पढेको छ आज? हँ? बाबासँग त 5 रुपियाँ पनि छैन, 10 रुपियाँ पनि छैन। बाबाको सेलरी त आएको छैन।
के अरे? अस्ति घाँस बोकेर खै हो?
मम्मीलाई माग न, आज मम्मीलाई माग, बाबालाई भोलि दिनुहुन्छ, आज दिने एक दिन।
पैसा चाहिने भाता लिएर आउनु नि एउटा सिरकोना।
ल मम्मीलाई 10 सिर्कुना लिएर जाऊ अरे।
भुइँभरि भात खाएर अहिले
के
दाजुको चाहिँ कुन छ आज? खोइ पैसा पायो?
झोलाहरूको
भाइलाई पर्खी दादा। के के छ यहाँ?
पेन्सिल, सार्पनर अनि पेन्सिलको टुप्पीमा लिएर।
ए त्यही पेन्सिलको टुप्पीमै छ ल इरेजर।
ल ल
ओके ल बाई बाई, राम्रो लेख्ने ल। ए अशेष दादा चाहिँ आम्मामा अनुहार छेल्दै भागेको हौ।
बाबा, आएन भने भन्नु,
अँ
मेरो क्लासमा गर भन्नु, आएन भने मेरो क्लासमा गर भन्थ्यो भन्नु।
अँ अशेष दादालाई आएन भने ल।
बाबा, बच्चा बच्चीको स्कुलमा को गर्नुहुन्छ त?
हजुर बच्चा बच्चीको स्कुलमा पढ्नुहुन्छ दादा? ए ल ल, होइन इक्जाममा त्यस्तै हो। आज नि पल्लोपट्टि भागेछन्। ए बान्नुभयो?
बान्यो भन्नु त त्यो खोल्छ त।
यो खोलिँदैन, उताबाट तान्नुपर्छ।
यो लगाऊ, यो लगाऊ।
कस्तो जम हान्ने सुँगुरहरू यिनीहरू।
ऊ त मोबाइल ल्याउनु ल उता। हो त, मेरो मोबाइल ल्याइदिनु ल।
हुन्छ हुन्छ। ल त गाइजहरू, आज पनि हाम्रो हिजो एउटा सुँगुर गयो, आज पनि अर्को जाँदैछ। अघि बाँधिसक्नु भएछ, तान्दै हुनुहुन्छ। खोरबाट कहिले नहिँड्ने, यसै मर्ने त्यसै मर्ने भन्ने।
मर्न त कसलाई मन लाग्छ र?
भाटाले हान्नु नि।
अनि हिँड्दैन।
बाँधेर लानु हुने
हिजोकै ठाउँमा बाँध्नु भएको छ त भाइ योसम्म।
बाँध्नु हिजोको जस्तो ठुलो मात्रै।
यो अङ्कलको देऊ ल।
त्यता ल्याउनु पर्ने यहाँ।
अनि फाइनली गाइजहरू मैले यहाँहरूलाई भनिसकेँ होइन, हाम्रो घरमा यो सुँगुर पालुवा मासुको लागि चाहिँ दुईवटा पालेको थियौँ होइन। अनि अब हिजो चाहिँ एउटा गयो, अब आज यो एउटा लाँदै हुनुहुन्छ। अनि हामीले यो लाएदेखि यसलाई त्यति छिटो छुन्न साथीहरू, यसपालि चाहिँ धेरै जङ्गली सुँगुरहरू भयो होइन। अनि अब यसलाई चाहिँ के भन्दाखेरि
उताले पठाउन
उयो खुट्टा
यता
तिनजनाले लानु नि, तिनजनाले कस्तो
बोरामा लगाउनु हौ।
तपाईँ लगाएर आउनु
कहाँ सकिँदो रहेछ त?
अहिले कहाँ पुऱ्याउँछन्। सुँगुरलाई लात्ती नदिनु भन्छन्,
नदिने व्यापारीहरू घरमा पाल्दा पो
तर व्यापारीहरूले होइन, घरमा पाल्नेले चाहिँ
सुँगुर युमा आएपछि बिक्री।
बाइकमै लानुहुन्छ यो।
हिजो पनि त बाइकमै त नि।
ल नि
भोलि मेरै हातमा त मर्ने होला।
गल्यो गल्यो यो पम। त्यो यहाँ ल्याउ ल्याउ, त्यो उखु कसले दिनुभयो तिमीलाई? दादाले?
भाउजूले, सुन्दरी भाउजूले
कुन भाउजू? ए कतिखेर जानुभएको थियो त्यहाँ?
बोलाउनु भएको थियो नि।
ए के भन्दै बोलाउनु भयो?
हजुर,
अनुपम उखु खाना आऊ भन्नुभयो।
अनि पनि आउनु भन्नुभयो।
ए अनुपम यहाँ आउनु न भन्नुभयो। यता हेर न नि। अनि किन भाउजू भन्दै जानुभयो? अनि के दिनुभयो त? वाउ, खै देखाउ त फेरि कस्तो राम्रो देखेको। वाउ, मलाई पनि दिस्यो न।
ए छैन सक्को
गाइजहरू हाम्रो अनुपम चाहिँ यस्तो ग्रिडी छ है, GREEDY greedy. Greedy भनेको लोभी, ग्रिडी भनेको के अरे?
ठुलो ल्याएको नि,
You're greedy boy, you're greedy boy है।
म कुदाएर फेरिदिन्छु ल।
ल त गाइजहरू यहाँ हेर्नु न, सुँगुरको बिजोग दुईपट्टि बाँधेर अब बाइकमा लानुहुने अरे, कसरी लानुहुन्छ त गाइजहरू?
मरो मरो मरो।
मरेको होइन हौ यो नि।
वैशाख 3 गते लाग्यो, कति 6 महिना फेरि। अब चैतमा आउँदा ठिक्क आउँछ फेरि। अझ बुझ्छ बुझाएको छ, भुँडी चाहिँ त्यति मासु लागेन हौ।
कता यता अनि यहाँ छिराउनु नि जान्छ, यहाँ अर्को छिराउनु पऱ्यो नि।
फाइनली गाइजहरू मेरो चाहिँ सेलरी आइपुग्यो है भन्न चाहिँ नमिल्ने हो होइन साथीहरू। मेरो सेलरी साथीहरू तनावै छ होइन। अहिले जति पनि टिचर्सहरूको चाहिँ कसैको सेलरी आएको छैन गाइजहरू। अनि अब सूचना अनुसार चाहिँ अब 7 गतेदेखि 10 गतेसम्म चाहिँ अब लगाउने भन्ने कुरो छ साथीहरू। अनि अहिले एकदम धेरै त्यो ब्याङ्क हुँदै पैसा कारोबार गर्नेहरूको धेरै भिडभाड छ अरे। अनि त्यही भएर चाहिँ अब भनौँ न धेरै भिडभाड भएपछि सिस्टमले अलिक काम नगरेको होला नि साथीहरू। अनि अब 7 गतेदेखि चाहिँ अलिकति के सिस्टममा चेन्जिङ ल्याउने भनेर साथीहरू 7 गतेदेखि चाहिँ के होला सिस्टमहरू अनि आउँछ भन्ने आश चाहिँ गरेको छु साथीहरू। थोरै थोरै अब फेरि आउने टिका लगाएर आउनेहरूलाई चाहिँ के दिनु नि साथीहरू, गाह्रो पर्छ त। अनि यो मेरो हातभरि छ नि साथीहरू, हातभरि पैसा चाहिँ के को हो भन्दाखेरि साथीहरू अब मेरो सेलरीको पनि होइन भनेपछि साथीहरू यो त पक्कै के को हौ, के को भन्नु साथीहरू। यो चाहिँ गाइजहरू हाम्रो सुँगुर बेचेको ल। अब कतिमा बेचे के बेचे भनेको साथीहरू तपाईँहरूलाई सस्पेन्समा राखेर गाइजहरू है। आमामामा साथीहरू यस्तोरी है सेलरी पनि आउनु नि, बाफ्रे बाफ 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 कस्तो चिप्लेको हो साथीहरू। साथीहरू के गर्नु, यति पैसा छुँदै हात काम छ, झन् धेरै बोक्दा त के होला नि। त्यस्तो हो गाइजहरू। अब के भन्नु होइन साथीहरू, हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेसी आनन्द मनले भने जस्तै साथीहरू हातको मैला सुनको थैला, यो पैसा त के गर्नु साथीहरू, हातको मैला नि होइन, एकछिन छ एकछिनमा धोयो साथीहरू। मुटु मेरो जिन्दगी हो सुख दुःख, कहिले घाम कहिले पानी, घाम पानी जिन्दगी जिन्दगी घाम पानी हो। दुई पाखा सेरो छायाको साथी, आँखाको मिठो यो मनभरि। अब चाहिँ साथीहरू होइन, यो चाहिँ मैले अब के भन्दाखेरि नि यो यत्तिकै खेरो फाल्नुभन्दा साथीहरू, अनि यसलाई चाहिँ यो यसको आँख्लाहरू यसरी तासेर सुकाउनुपर्छ। अनि सुकाएपछि यो दाउराको लागि एकदम राम्रो हुन्छ साथीहरू, बल्न पनि मजाले बल्छ। अनि अब त्यस्तै छ साथीहरू, के गर्नु होइन, अब कति सकिन्छ आज, थुप्रै छ छन त। अनि अस्ति दुई खुट्टीको चाहिँ सकिएको छ तासेर, अब एक खुट्टी यो आधी, एक खुट्टीको आधी छ यो। कति सक्छु आज तास्न गाइजहरू। अब यत्रो तासेको भिडियो बनाउँदा त लामो हुन्छ, अनि अब लामो भएपछि साथीहरू फोनले तान्दैन, नतानेपछि गाह्रो हुन्छ। त्यही भएर साथीहरू के साह्रो आँखा हो। मेरो आजको भिडियो चाहिँ यहाँ समक्ष यति नै सो गरेँ होइन। अनि अब भोलिको अर्को ब्लग चाहिँ यहाँ समक्ष ल्याउने नै छु भन्दै साथीहरू अहिले चाहिँ म बिदा हुन्छ ल गाइजहरू।